नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज शुक्रबारको दिन है, साथीभाइहरू भेटघाट, त्यसपछि सानो तिजको प्रोग्राम पनि रहेछ है।
होइन होला के हो?
आइदिनु भएकोमा र यसरी जोड्नको लागि हामीलाई विशेष दिनरात खटेर यसरी तिजको हामी नारीहरूलाई एउटा परदेशमा भएर पनि नेपालको आभास गराइदिनलाई हाम्रो दाजुभाइ, मेरो बुवाहरू अग्रज हुनुहुन्छ, जतिजना पनि दिनरात खटेर मलाई थाहा छ उहाँहरूले गरेको सङ्घर्ष, हिजोबाट नसुतिकन हाम्रो लागि यति धेरै सोचिदिनु भयो, एउटा परदेशमा भएर पनि नेपालको आवाज गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जति पनि यहाँ हुनुहुन्छ, जतिलाई पनि हाम्रो लागि दुःख गरिदिनु भएको छ, उहाँहरूको सबैलाई मेरो मनबाट र मेरो सम्पूर्ण टिमबाट thank you so much, धेरै धेरै धन्यवाद। एकमुष्ट सबैलाई आफ्नै स्थानबाट आसन ग्रहण तथा खाता सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु सोल्टिनी।
Thank you so much Soltina. सबैजनालाई नमस्कार सम्पूर्णमा। सर्वप्रथम त सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना। ह्याप्पी तिज सबैजनालाई। Thank you so much भन्न चाहन्छु दाजुभाइहरू, सम्पूर्ण तमुदीको दाजुभाइहरू अनि कास्की समाजको दाजुभाइहरू। यो हाम्रो नारीहरूको महान चाड हरितालिका तिजको यस्तो महान चाडलाई हजुरहरूले यस्तो रमाइलो र हामी नारीहरूको लागि यति ठुलो दुःख र सङ्घर्ष गरेर तयारी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मनकाजी दाजुलाई आएर आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ह्याप्पी तिज एभ्रिबडी, एभ्रिवान। तपाईँहरूलाई यो आज हाम्रो महिलाहरूको महान पर्व हरितालिका तिजको अवसरमा हामीले तपाईँहरूलाई बोलाउने अवसर पाएको छु। यसमा हामी एकदम गर्व छ र म धेरै सम्बोधन, हामी यो कुनै पनि औपचारिक कार्यक्रम होइन, त्यसले गर्दाखेरि यहाँ कोही कसैलाई चाहिँ अब मैले केही सम्बोधन गर्नुपर्ने देख्दिनँ, किनभने हामी चाहिँ यो औपचारिक कार्यक्रम होइन। तैपनि यसो दिदीबहिनीहरूलाई चाहिँ स्वागत गरौँ भन्ने हामीहरूको चाहिँ सल्लाह भएपछि मात्रै हामीले गर्न खोजेको हो। र अहिले सबैजना यहाँ आउँदाखेरि मैले भन्नै पर्छ, तपाईँहरू सबै दिदीबहिनीहरू सोल्टा सोल्टिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी बाउमाइतीको तर्फबाट यो परदेशमा भए तापनि एउटा विदेशमा पनि हाम्रो तिज कार्यक्रम मनाऊँ, दिदीबहिनीहरूको थोरै मन राखिदिउँ भन्ने हिसाबले हामीले आज यो सानो प्रोग्राम राखेको थियो। र यसमा चाहिँ हामीले जुन निमन्त्रणा गर्नुभएको थियो, तपाईँहरूले सहर्ष स्वीकार आइदिनु भएकोमा हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना साथै स्वागत पनि गर्न चाहेँ।
मन्तव्य राखिदिनु भएकोमा अब म यसै गरी जोडिन चाहे हाम्रो कास्की समाजको अध्यक्ष हेमलाल सेवाज्यूलाई आएर आफ्नो स्वागत मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महान पर्व हरितालिका तिजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो नमस्कार। र यस बाबुमाइतीद्वारा आयोजित कार्यक्रममा जति पनि हामीलाई दाजुभाइहरूले एक दिनमा हामीले यसरी गरी हाम्रो दिदीबहिनीहरूलाई केही सानो कार्यक्रम गरेर हामीले दर खुवाउँ भन्ने बित्तिकै धेरै साथीहरूले हातमा हात मिलाएर हामीलाई सपोर्ट गर्नुभयो र सम्पूर्ण दाजुभाइलाई फेरि पनि मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
क्यामेराको लेन्समा मात्रै हेर्दैन, टाउकोमा हेर्नु।
पुगिसक्यो त।
नाच्न पनि क्या विधि नाचेकी, एउटा कम्मर दुई ठाउँमा भाँचेकी। है, नाच्न पनि क्या विधि नाचेकी, एउटा कम्मर दुई ठाउँमा भाँचेकी। एउटा कम्मर दुई ठाउँमा भाँचेकी।
यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।